अगाडिको कार्यमा अगाडिको जति पनि हाम्रो समष्टिको डेभलपमेन्ट होस् या हाम्रो पर्सनल होस्, हाम्रो बिचमा एउटा सम्बन्ध रहिरहोस् है। र यो सम्बन्ध पछिसम्म हामीले एउटा राम्रो स्ट्रङ बनाएर लानुपर्छ है। जस्तो अब हाम्रो दिपक दाजु, हाम्रो आशा दाहरू हुनुहुन्छ, हाम्रो यहाँ जति पनि अग्रजहरू है, सबैलाई म त्यही भन्न चाहन्छु र ग्रामबाट है र हाम्रो समष्टिबाट बिजिपिएम परिवारमा तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु। धन्यवाद।
अब अहिलेसम्म हामी मोटामोटी गोजमुमो र हाम्रो पार्टीमा प्रायः त्यहाँनिर है हामी धेरै नै मान्छे अल्झेर बसेको थियो होइन। र हामी यसरी बस्दा बस्दा चाहिँ अब कतिवटा कुरोहरूमा गाउँठाउँमा होइन अब डेभलपमेन्टहरू गर्नु असुविस्ता हुने, हामीलाई अब बेकारी भाइ केटाहरू छ धेरै नै त्यहाँनिर होइन। अनि त्यही कारणले चाहिँ अब हामीले चाहिँ के सोच्यौँ भन्दा चाहिँ अब हाम्रो कारणले गर्दा यदि गाउँठाउँमा हुने विकासहरू डिस्टर्ब हुन्छ, रोकिन्छ भनेदेखिलाई चाहिँ अब हामी सबै सल्लाह मत गरेर हामी यो एउटै पार्टी प्रजातान्त्रिक मोर्चामा आएर विकास भएको कुरोलाई अझै विकसित गर्दै लाने, बेकारी समस्याको समाधानहरूलाई अझै सल्भ गराउँदै लाने होइन। र अनित थापाज्यूको धेरै अब हामीले कार्य क्रियाकलापहरू कामहरू हेरेको छौँ। उहाँको एउटा सरलता होइन, एउटा फेस टु फेस साधारण जनतासँग पनि बात गर्नु सक्ने र उहाँको पिरियडमा जति पनि कामहरू भयो हामीले देखि नै रहेको छौँ, त्यो यथार्थ भएको छ होइन। अन्त यही कुराहरूलाई हामीले मन पराएर अनि हाम्रो यहाँ जुन चाहिँ अहिले हाम्रो क्षेत्रीय सभासद भूपी भाइ हुनुहुन्छ, उहाँको यो कार्यकालमा चाहिँ अब एकदमै समष्टिभित्र भनौँ या हाम्रो गोक 1 ग्रामभित्र चाहिँ बहुतै उहाँले जुन चाहिँ बोलेको वचनहरू चाहिँ पुरा गर्नुभएको छ। हाम्रो आँखा अगाडि यो यथार्थ चलेको छ। अन्त यसलाई नै मन पराएर होइन अझै पनि धेरै योभन्दा बेसी हाम्रो क्षेत्रलाई विकसित बनाऊ भन्दै सभासद भाइलाई पनि, सभासद भाइको हातलाई पनि दह्रो बनाउँदै र आज प्रजातान्त्रिक मोर्चा हाम्रो अनित थापाज्यूको नेतृत्वमा आएर यो पार्टीलाई पनि अझै दह्रो बनाउने, आउँदो समयमा पनि हामी यसरी नै धेरै क्षेत्र क्षेत्रलाई विकास गर्दै लाने यही हेतुले, यही विचारले चाहिँ आज हामी यहाँ समर्थन गर्न आएको छौँ।
भविष्यमा तपाईँले के सोच विचार राख्नु भएको छ यो पार्टीसित?
भविष्यमा अब हामीले अब धेरै नै अब राजनीतिमा होमिल्यौँ है, तर अब विगतको दिनहरूमा अब हामीलाई धेरै पार्टीले झुक्क्यायो। अब हाम्रै गोजमुमोमा हामीले जिरो ज्यान दिएर खटेको थियौँ होइन, हामीलाई बहुतै केसहरू लाग्यो, हरेक हेनतेन भयो, हामी अब बाहिरिनु पऱ्यो घरदेखि होइन। अब त्यो दिनहरू सोच्दा चाहिँ अब अहिलेको वातावरण, अहिलेको पार्टीसँग तालमेल मिलेर हामी अगाडि बढ्यौँ भने चाहिँ भविष्यमा हामीले कुछ हाम्रो दार्जिलिङलाई सुनौलो एउटा दार्जिलिङ बनाउनु सक्छौँ, सक्ने एउटा हामीले भावना विचार राखेको छौँ।
तपाईँको गाउँको नाम के हो?
हाम्रो गोकमान अप्पर तब्या, तब्या रङदु हजुर।
तब्यबाट आउनुभएको। सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
सबैलाई अब म त्यही भन्छु यहाँबाट है, अब हामी जति पनि क्षेत्रमा, मेरो वार्डमा, मेरो ग्राममा, समष्टिमा जति पनि यसरी विपक्षीमा अडिएर होइन बसेको छौँ, एउटा पार्टी र एउटा झन्डाको नाम लिएर, योहरू चाहिँ हामीले सोच्नुपर्ने रहेछ। आज मैले बुझेको छु र तपाईँहरूले पनि स्पष्ट बुझिसक्नु भएको छ जस्तो लाग्दैछ होइन। र तपाईँहरू पनि ढिलाइ नगरिकन आफ्नो गाउँलाई विकास बनाउनलाई, आफ्नो बेकारी समस्याको समाधान सल्भ गर्नुलाई सबै एक भएर त्यो पुरानो विषयहरूलाई, पुरानो त्यो कस्तो राजनीति भनौँ न है, अब त्यो त अब भन्नु अब त्यति साह्रो मिल्दैन होला, विरोध नगरिहालौँ। र त्यो कुरोहरूले हामीलाई केही फलिफाप दिँदैन भने त्यसलाई त्यागेर आज यो प्रजातान्त्रिक मोर्चामा तपाईँ हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने म यहाँबाट सबै रहेको ग्रामवासीलाई, क्षेत्रवासीलाई यहाँबाट सुझाव राख्न चाहन्छु।
गोर्खा प्रजातान्त्रिक मोर्चा है, मोर्चा पार्टीको श्रीमान अनित थापाको हातमा यो दार्जिलिङ है रहेको हुँदाखेरि उहाँको जो विकासमूलक कार्य भएको हुँदाखेरि आज यही कुरोलाई हामी पनि है आत्मसात गरेर गाउँको होइन, गाउँको अनि सम्पूर्ण दार्जिलिङ पहाडको विकास गरौँ भन्ने हिसाबले हामी आएका हौँ। हामी जति पनि अहिले गाउँ गाउँमा हामी कतिपय एउटा डेभलपमेन्टको कुराहरूदेखि हामी धेरै वञ्चित छौँ, वञ्चित भइरहेका छौँ है। र यो नहोस् भन्ने हेतुले सम्पूर्ण गाउँवासीहरू हामी एकमुष्ट भएर है अघि बढौँ।
यो हामीले सबै विचार विमर्श गर्दाखेरि अब यत्रो वर्ष भयो गोर्खाल्यान्ड कसलाई मन पर्दैन र होइन। गोर्खाल्यान्डको सम्पूर्ण यो अघि मैले भने छातीभरि बोकेर पनि पहिला त विकास मुलकलाई नै हामीले ध्यान दिनुपर्ने एउटा अवस्था छ क्षेत्रमा हेर्दा। अन्त यो कतिवटा ओझेलमा परेर बस्नुभन्दा होइन, यसलाई सम्पूर्ण कुरो हामीले गाउँमा तल्लो घर माथिल्लो घर एक छत एउटा पार्टीमा भएर बसेर केही यो फुलबिजनी समष्टिलाई नै अलिकति विकासमूलक यो बनाऊँ भन्ने सरसल्लाह हेतु आज हामी यो पार्टीमा सामेल भएको।
त्यहाँदेखि आउँदा हुँदैन? होइन, त्यहाँ त म पुग्छु होला नि, यहाँबाट गोरुघाटामै छु कि अब फर्किनु आँटेको।
हामीले जानकारी अनुसार तपाईँ त पहिला सायद आर्मीमा हुनुहुन्थ्यो,
म यता न्यु
पुलिसमा थिएँ।
पुलिसमा हुनुहुन्थ्यो, किन छोड्नु भएको?
पुलिसमा छोड्नुको अर्थ पनि हामीलाई पहिला अब त्यो उमेरमा कता कता अब गोर्खाल्यान्डको सपना बोक्ने है, अनि कतिवटा अब त्यो कुरोलाई चित्त बुझेन उता पुलिसमा हुँदा होइन, कानुन अर्कै यता हामीले माग अर्कै, अनि बरु त्योभन्दा सुभाष घिसिङकै पालोमा प्रकाश सिंह दाजु हुनुहुन्थ्यो बेला काउन्सिलर, उहाँहरूको पालोदेखि मैले गोर्खाल्यान्डलाई को निम्ति समर्पण गरेँ।
अन्त महेन्द्र पनि नानी बोक्छ नि त होला नि त्यति बेला त। अब सल्लाह गर्नु उहाँ पहिला आइहाल्छ कि सल्लाह गर्नु होला।
अनि आफ्नो तपाईँले पुलिसको नोकरी छोडिदिनु भयो,
हजुर,
अहिले चाहिँ कस्तो लाग्छ?
अहिले म जे छु ठिकै छ, तर अब त्यो सोचेको जस्तो अहिले भएन है, सोचेको जस्तो भएको छैन र त्यो कुरोलाई पनि अब मनन चिन्तन गरेर अब जे जति हुन्छ हामी बाँचिन्जेल अलिकति यो पहाडलाई यो दार्जिलिङ यो हिल गाउँ के हाम्रो यो जति पनि बसोबासो गर्छौँ यहाँ अब हामीलाई कतिवटा कुरो वञ्चित भइरहेको छ होइन।
ठिकै हुनुहुन्छ।
त्यो चाहिँ अब हामीले पहिला अब विकासमूलक नै गरेर गोर्खाल्यान्ड पनि छातीमा लिएर बस्ने हो।
विकासमूलक कस्तो टाइपको विकास हेर्नु चाहनुहुन्छ आफ्नो गाउँलाई?
अब आफ्नो गाउँलाई विकास त अब हेर्नुहोस् अहिले अब नानीहरू पढालेखा छ बहुत, तर कुनै सरकारी नोकरी पाउनेवाला छैन, जम्मै विदेश पलायन भइसक्यो नानीहरू होइन। अब अहिले खाने खुसी गरेर के अरे घरमा बसेर पहिलाको जस्तो नानीहरूले खेतीबाली गरेर खाने, गाईबस्तु पालेर खाने अहिले अवस्था छैन। अनि नानीहरूको पनि केही भविष्यमा यो पलायन भएको नानीहरू पनि फर्केर यहाँ केही यो विकासमूलक नै अब गरोस् भन्ने हेतु मेरो सपना।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
सम्पूर्ण मेरो पहाडको गोर्खे दाजुभाइलाई यसरी मिलेर एउटै पार्टीमा बसेर अनि विकासमूलक नै पछाडि गरौँ। त्यसको पछाडि गोर्खाल्यान्डको त हाम्रो माथिल्लो तहको कुरो उनीहरूले गर्दै गर्छ, हामी पनि त्यसमा टेवा पुर्याउने काम गरिरहेको छौँ।
आदरणीय सम्माननीय जन लगायत मेरा प्रिय साथीभाइ अनि दिदीबहिनीहरूमा गोर्खे अभिनन्दन टक्राउँदै विशेष म दुई शब्द भन्न लागिरहेछु। र विशेष आज हामी है सभासद भूपेन्द्र छेत्रीज्यूको गृह दलानमा गोकवान ग्रामका विभिन्न पार्टीका जस्तै आइजिएफ गोजामुमोका प्रतिनिधिहरू, गोकवानको प्रतिनिधिहरूलाई ल्याएर हामीले एउटा समर्थन कार्यक्रम उहाँहरूलाई हामीले एउटा हाम्रो घरमा है एउटा समेट्ने आत्मीयता बाँड्नलाई हामीले यहाँ लिएर आएका छौँ। र उहाँहरू सबैलाई हामी गोकवानको म एज म है ग्राम कमिटी प्रेसिडेन्ट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट उहाँलाई आन्तरिक हृदयबाट यसरी है हाम्रो यो अहिलेको मिसनमा, हाम्रो यो कार्यक्रममा, हाम्रो यो पार्टीमा समर्थन जनाइदिएकोमा मुरी मुरी धन्यवाद दिँदै भविष्यमा हामी साथमा साथ हातमा हात लिएर है यहाँ हाम्रो अध्यक्ष युवा मोर्चा युवा शक्ति पूर्वी बिजनबारी समष्टि लगायत हाम्रा है यहाँ हुनुहुन्छ महकुमा समिति मेम्बर, हाम्रो ग्राम समिति ग्राम कमिटी सचिव लगायत सम्पूर्ण हामी है हाम्रो उहाँ उपप्रधान ज्यू गोकवान ग्राम पञ्चायत, त्यसरी नै सम्पूर्ण है हामी ग्राम सेक्रेटरी उहाँ अनिल खालिङज्यू सम्पूर्णको हामीले एउटा टोली बनाएर आज सभासदको घरमा ल्याएर हामी समर्थन गर्दा खुसी पनि लागेको छ है।
टोटल कतिजना हुनुहुन्थ्यो?
टोटल 11 परिवार जो चाहिँ जो 12 परिवार 13 परिवार जोहरू चाहिँ आइजिएफ है आइजिजिएफ है सुन्नुहोस् न, उहाँको धेरै प्रतिनिधि है पोस्टमा भएकोहरू छ।
11 परिवार। के सोच विचार लिएर आउनु भएको उनीहरू चाहिँ?
साथै गोर्खा जनमुक्ति मोर्चाको पनि है एक्स जो समष्टि सम्हालेका सचिवज्यूहरूले पनि समर्थन गर्नुभएको छ। उहाँहरूको सोच चाहिँ अब हामी यसरी विपक्षमा बसेर कति दिन होइन, जो सत्तामा छ उहाँको विकास देखेर विशेष अनित थापाज्यूको एउटा कुशल कार्य क्षमता, सबैभन्दा के भन्न चाहन्छु भने मैले अघि पनि भने आजसम्म सुभाष घिसिङदेखि आजसम्मको नेता हेरेर ल्याउँदा त्योभन्दा अगाडिको त मलाई थाहा छैन। 86मा है महामहिम सुभाष घिसिङ जसले गोर्खाल्यान्ड शब्दको जन्मदाता भनिन्छ होइन, उहाँदेखि अहिलेसम्मको अनित थापाज्यूको नेतृत्वसम्म हेर्दा हामीले सबै नेताहरूमा है हात्तीको जस्तो एउटा देखाउने दाँत र चबाउने दाँत भएको नेताहरू पाइन्, तर अनित थापा मात्रै है अहिलेको समयमा यो सबैले एक्सेप्ट गर्नुपर्ने हुन्छ। उहाँको चाहिँ देखाउने दाँत पनि त्यही छ भने चबाउने दाँत पनि त्यही छ। उहाँले कुनै कुरो लुकाएको हामीले देख्यौँ र हामी पनि धेरै पहिला उहाँमा समर्पित बन्यौँ भने आज साथीहरूलाई त्यही सम्झाएर बुझाएर हामी एकै परिवार बनेका छौँ। र यो अन्तमा पनि म है गोक १ ग्राम प्रेसिडेन्टको तर्फबाट उहाँहरू सम्पूर्ण मेरा भाइहरूलाई है मेरा साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै है र भविष्यमा हामी एकै साथ भएर गोक १ ग्रामलाई अझ दरिलो बनाउने, साथै यो समष्टिमा पनि है अझै दरिलो बनाउने, सभासदज्यूको हरेक कार्यमा साथ दिने एउटा दृढ है सङ्कल्प गर्न पनि चाहन्छु। हवस् त, धन्यवाद।
भूपेन्द्रजी, तपाईँ के भन्नु चाहनुहुन्छ हजुर?
नमस्कार सम्पूर्णलाई है। फर्स्ट अफ अल त आजको दिनमा यो हाम्रो परिवार बढिरहेको छ है, र परिवार बढ्नको एउटा कार्यक्रम हो है। र अघि पनि हामी बिचमा एक खेप बसेर बात मारौँ, अन्त बात मार्दा हामीले त्यही एउटा निर्णय ल्यायौँ कि हामी हाम्रो समष्टिमा जति सक्दो 95% हामी बरु काममा फोकस गर्ने र 5% मात्रै हामी पोलिटिक्समा फोकस गर्ने। अघि पनि हामी बिचमा एक खेप बसेर बात मारौँ, अन्त बात मार्दा हामीले त्यही एउटा निर्णय ल्यायौँ कि हामी हाम्रो समष्टिमा जति सक्दो 95% हामी बरु काममा फोकस गर्ने र 5% मात्रै हामी पोलिटिक्समा फोकस गर्ने। र अहिले हामीलाई काम भनेपछि तपाईँहरूले पनि देखिराख्नु भएको छ कि अनित थापाज्यूले नै हामीलाई गाइड गरिराख्नु भएको छ यो समष्टिमा है, र जिटिएमा पनि हामीलाई उहाँले नै गाइड गरिराख्नु भएको छ। सो यसलाई नै यही सोचलाई अगाडि लाँदै र हाम्रो परिवार बढाउँदै हामी आज हिँडिरहेको छौँ।
अघि म अन्तर्वार्ता गर्दाखेरि एक दुईजनासँग यस्तो कुरा गर्दाखेरि बिचरा बहुत विश्वास लिएर तपाईँसित जोडिरहेको छ र त्यो विश्वास कसरी फुलफिल गर्नुहुन्छ तपाईँ?
होइन, विश्वास आजको दिनमा कसरी फुलफिल गरिन्छ भने उहाँले पनि के देखेर नै विश्वास गर्नुभएको है। आजको दिनमा जुन प्रकारको हामीले यो समष्टिमा काम गरिरहेको छौँ, हरेक जिपीमा जस्तो प्रकारले हामीले डेभलपमेन्ट गरिरहेको छौँ, त्यो उहाँले देखिराख्नु भएको छ र त्यो विश्वासले चाहिँ सायद मलाई सपोर्ट गर्नुभएको जस्तो लाग्छ। तर अब जुन चाहिँ त्यो बोलेर मैले उहाँलाई विश्वास दिलाएको होइन, मेरो काम देखेर उहाँले मलाई विश्वास गर्नुभएको जस्तो लाग्छ।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
सबैलाई त्यही मेसेज दिन चाहन्छु कि अब हाम्रो आउने पिँढी है, अब हाम्रो जति पनि पूर्व बिजनबारी गोक समष्टि छ है, हाम्रो आउने पिँढीको लागि हामीले आजको दिनमा कतिवटा काम गर्नु पर्छ र अगाडि पनि गर्नु परिरहेको छ है। र यो कामलाई नै हामीले निरन्तर लगेर भोलिको दिनमा आउने पिँढीलाई, हाम्रो जग्गालाई, हाम्रो यहाँको जति पनि वातावरणलाई एकदम राम्रो प्रकारले लानु भन्ने म यो सन्देश दिन चाहन्छु।
दिपकजी, तपाईँ के भन्नु चाहनुहुन्छ?
नमस्कार है। विशेष गरी म है अन्य पार्टीमा थिएँ, अब पार्टी भनिबस्नु पर्दैन, सब विदित सबैलाई थाहा छ है। र विशेष गरी म चाहिँ यहाँ पार्टीमा जोइन गर्नुको कारण चाहिँ के हो भन्दाखेरि जब म अपोजिसनमा थिएँ है, म एउटा सङ्ग्रामी जाति माटोको लागि है लड्ने व्यक्ति हो है। त्यसले गर्दाखेरि म यो पार्टीमा आउनुको कारण के भयो भन्दाखेरि हाम्रो मुद्दा अहिले प्रत्येक नेताहरूले विभिन्न किसिमको नेतै अनुसार मुद्दा छ है, यो कहिले पनि फत्ते नहोला जस्तो लाग्यो है। त्यस्तो जाति मुद्दा चाहिँ अनित थापाकोमा पनि छ है, किनभने हामीले हेरिरहेछौँ है, जो जिटिएमा पास गरेर पठाइसकेको छ गोर्खाल्यान्डको लागि है। अन्त आउँदो फ्युचरमा अहिले अनित थापाको सोच के छ भन्दाखेरि हामी पहिला डेभलप गरौँ है, क्षमताशील बनौँ, आर्थिकमा है अघि बढौँ, तब मात्र यो गोर्खाल्यान्ड सम्भव छ भन्ने हामीले है। हामी विपक्षीमा बस्नेले धेर जस्तो हामी सत्तारूढ पार्टीहरूलाई के गर्दैछ है हो त्यो हामीले हेरिरहेको हुन्छौँ है, हामी त्यसलाई एनालाइज पनि गर्छौँ। र जो हामीले भूपेन्द्र छेत्रीलाई है विगत दिनमा हामीले सभासद पनि मैले बनाएको भन्छु है, म किटान गरेर भन्न सक्छु। त्यसले गर्दाखेरि उहाँको सोच पनि एकपल्ट है राम्रो छ, 95% अब विकास गरौँ, डेभलपमेन्ट जितौँ, 5% मात्रै पोलिटिक्स गरौँ भन्ने है। अन्त हामी जस्तो एउटा बेकारी मान्छेले है यो पोलिटिक्स भन्ने कुरो साह्रै हामी पोलिटिक्सलाई चाहिँ उ गर्दैनौँ, किनभने डेभलपलाई नै हामी गर्छौँ। किनभने गाउँ एउटा अन्धकार जस्तो छ, जो सेन्ट्रल पर्छ हाम्रो गोक क्षेत्र है, सिक्किम बोर्डर नजिक है, त्यो सिक्किममा हेर्नुपर्छ है कति राम्रो छ, साफसफाइ हरेक डेभलप छ। तर हाम्रो वारिपट्टि खोलाले काटेपछि है यति साह्रो नाजुक छ है। यसलाई चाहिँ अब हाम्रो सभासदसँग पनि हामीले बातचित गरेका छौँ है, त्यसलाई पनि अब सुन्दरीकरण गर्ने हामीले है एउटा सल्लाह सुझाव माग्दाखेरि उहाँले है धेरै सहयोग गर्ने उहाँले भन्नुभएको छ। यसोस्ले गर्दाखेरि है जाति र मुद्दा समय अनुसार है हामी अघि बढ्ने नै छौँ है। जो अनित थापाज्यूले पनि जिटिएमा पास गरेर है उहाँले अगाडि बढाइसकेको छ र जुन समयमा है जाति र मुद्दाको कुरा आउँछ हामी सधैँभर है तत्पर रहनेछौँ।